Guys, welcome to our YouTube channel. आज चाहिँ मैले फेरि नयाँ प्र्याङ्क भिडियो ल्याएर आएको छु। भिडियो चाहिँ हजुरहरूलाई थाहा भइसकेको छ होला थम्बनेल हेरेर, तर पनि भन्छु ल। अनि आज चाहिँ मेरो बुढा घरमा हुनुहुन्न, किनकि हिजो चाहिँ हाम्रो सानोतिनो डकुमेन्टहरू बनाउनु थियो, सरकारी डकुमेन्टहरू, त्यो भएर नेपालगञ्ज जानुभएको थियो। अनि नेपालगञ्जमा चाहिँ त्यही त हो नि, सरकारी काम कति लोचा हुन्छ होइन, त्यो भएर पुरा डकुमेन्ट नभएको हुनाले गर्दा हिजो साँझसम्म भयो, टाइम लाग्यो। त्यही भएर आफ्नो रिलेटिभ्सको घरमा बस्नुभएको थियो उतै नेपालगञ्ज। आज चाहिँ डकुमेन्ट पुरा गरेर चाहिँ उहाँ आउँदै हुनुहुन्छ। अघि भर्खर मैले फोन गरेको, गाडीमा छु भनेर भन्दै हुनुहुन्थ्यो। अब चाहिँ सायद अब कति मिनटमा घर आइपुग्नुहुन्छ। त्यो भएर चाहिँ मैले एउटा प्र्याङ्क भिडियो गर्न गइरहेको छु बुढालाई। अनि किनकि हिजोदेखिबाट घरमा हुनुहुन्थेन, त्यो भएर हिजो साँझ पनि हल्का हल्का मैले फोनमा बोल्न मन नलागे जस्तो गरेर बोलिरहेको थिएँ उहाँलाई रिस उठाउनलाई, शङ्का दिलाउनलाई। त्यो भएर चाहिँ हेर्नुहोस् अब प्र्याङ्क भिडियो कस्तो हुन्छ होइन। अनि प्र्याङ्क भिडियो चाहिँ कस्तो रहेको छ भने लभ बाइट हो होइन, बनाउँछु म, कस्तो हुन्छ अब हेर्नु होला, अन्तिमसम्म हेर्नु होला, साथ दिनु होला होइन। खासमा यो प्र्याङ्कलाई चाहिँ हिचकी प्र्याङ्क भन्दो रहेछ होइन। हाम्रो उसमा भिडियोमा कमेन्ट पनि आएको थियो हिचकी प्र्याङ्क गर्नु न भनेर। यो हिचकी भनेको चाहिँ के रहेछ भनेर मैले सर्च गरेर हेरेको थिएँ युट्युबमा। हिचकी भनेको त यो लभ बाइट गराउँछ नि, त्यसलाई चाहिँ हिचकी भन्दो रहेछ होइन। मलाई त थाहा थिएन, त्यही भएर चाहिँ म अब ट्राई गर्दैछु। हेरौँ अब मेरो बुढाको रियाक्सन कस्तो हुन्छ। हिजो साँझदेखि हल्का हल्का टुइमै परिरहेको छ, मैले बहाना गरिरहेको छु बुढोसँग। हेर्नु होला होइन, साथ दिनु होला अन्तिमसम्म। म चाहिँ अब बनाउँछु है लिपस्टिकले, अब के गर्नु, बनाउनु पनि आउँदैन। सो गाइज म चाहिँ बनाउनु गइरहेको छु है, कतातिर बनाउने। अनि हजुरहरूलाई हाम्रो यो प्र्याङ्क भिडियो चाहिँ मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला ल। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला सबैजनाले। यसो पाउडर पनि हाल्नुपर्छ होला सायद, पाउडर पनि लगाउँछु। यसमा चाहिँ पाउडर हालेको छु कि मैले, पाउडर हाले पनि यो बग्दो रहेनछ कि लिपस्टिक। ल है साथीहरू, मैले त बनाएँ, कस्तो भयो अब थाहै छैन मलाई। यस्तो गाढा हुन्छ र भने आमा जान्नु त यो त, किनकि यो लिपस्टिक मेरो ऊ हो नि त, यो वाटरप्रुफ हो, त्यही भएर यो जाँदैन कि। ल भयो होला, कस्तो भयो गाइस। अब अर्को ठाउँमा नि बनाउँछु है फेरि, विश्वास नलाग्ला। गाइस भयो होला, मेरो यहाँनिर रहेको छ एउटा, एउटा चाहिँ यहाँ रहेको छ। हेरौँ अब कस्तो हुन्छ है। म घरमा पनि यसरी कहिले पनि बस्दैन नि त, यस्तो चिटिक्क भएर होइन। आज मैले लुगा पनि यस्तो लगाएको छु, त्योमाथि यसरी बसेको छु, शङ्का त त्यसै पनि लागिहाल्छ। अब कुर्छु ल म उहाँलाई।
A few moments later.
Baby
आउनुभयो
किन आज यति धेरै राम्री भएर बसेको?
होइन कि अघि बिहान नुहाएको त्यही भएर।
खाना खायो?
अँ खाना खाइसकेँ,
हो,
काम भयो त सबै।
अझ दुईटा बाँकी छ।
फेरि जाने हो?
आज होइन जब अस्ति नै हामीले रुमाल हरायो भन्दै आएको थियौँ, रुमाल यही झोलामा रहेछ महाको, त्यत्तिकै किन्ने मात्रै भयो नि।
अँ हो र,
फेरि यति फोरेर
कोही केटीले लगेको थियो कि?
कहाँ लग्यो नि? अनि आमा बुवाले पनि खाना खानुभयो?
सबैले खाएर आम्बा सुत्नु भएको छ। म चाहिँ नुहाएँ, खानासाना खाएर नुहाएर बसेको कि।
हो। ए अनि हिजो किन हो त त्यस्तो फेरि कल गर्दाखेरि पनि राम्रोसित कुरा नगर्ने?
हिजो
किन के भएको थियो र?
के भएको थिएन, त्यति झ्याउ लाग्थ्यो कि मलाई,
यस्तो थके लागेको कि मा यहाँ किन झ्याउ गर्छ कि यो डकुमेन्ट्सहरू बनाउने कामहरू कि जहिले पनि यो प्रशासनहरूमा यार।
त्यस्तै हो कि। पानी खाने हो?
खाएर आएको मलाई त निन्द्रा लागेको हिजो राति तिनीहरू के कस्तो के 12-1 बजीसम्म पनि नसुत्ने यार मा
को नसुत्ने?
त्यो दिदीहरू के
के गरेर बस्नु माथि
खै यार रक्सी खाएर कराएर मात्रै बस्ने हो, झ्याउ मात्रै लाग्ने,
घर जस्तो कहाँ हुन्छ नि अन्त। दालमा दाल पो अट्काउँछ। के हो निन्द्रा लाग्यो क्या?
हल्का निन्द्रा लागिरहेको क्या मलाई।
लुगा फेर्नु न, हात खुट्टा धुनु गठे, हात खुट्टा नि धोएन।
धोको धोको हो क्या मैले
कहिले?
अघि आउँदाखेरि भित्र
या मेरो टाउको दुख्छ कस्तो।
किन सुतेको होइन राति?
सुतेको नि रातभरि कहाँ जाने हो र? किन
अयो बाप्रे,
कस्तो घाम भयो के
कहिले यसरी नबस्ने मान्छे आज त खुबै राम्ररी भएर बस्यो।
आज। अब हिजो बुढा हुनुहुन्थेन, अनि त्यसपछि आज अब आउने बेलामा चिटिक्क नुहाइ धुवाइ गरेर चिटिक्क भएर बसौँ भनेको, खै बुढोले हेर्दै हेर्दैन के हो यस्तो।
सधैँ सँगै नआउने मान्छे आज चाहिँ किन कहिले नआएको त?
अब घरमा नभएपछि के गर्नु त नि, भुइँ जाने त नुहाउन।
जाने नआउन होइन कि मलाई चाहिँ अलिकति शङ्का लागिरहेछ।
कति शङ्का लाग्ने रहेछ फेरि। छ्या कस्तो घाम भएको के, मेरो कपाल धेरै लामो भएछ कि, अब कपाल काट्नु पर्ला।
के हो त्यो?
कपाल धेरै लामो भएछ कि, हेर्नु कपाल कस्तो झर्छ कि मेरो।
त्यो होइन, मैले के देखेँ यहाँ? खै यता फर्केर
कहाँ कपाल हेर्नु न कस्तो छ कि मेरो।
मैले यहाँ के देखिसकेँ? खै
कहाँ
खै त्यो घाँटीमा के हो त्यो?
कहाँ के छ र,
खै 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 यो के हो? यो के हो?
के छ र यहाँ? कपाल झरेर कस्तो भइरहेछ यहाँ, कपाल काट्ने भन्दैछु।
के हो यो? के हो? अहिले नुहाएको किन मैले बुझिसकेँ। यो के हो? यो के हो?
के छ र के छ्या फेरि के के दुख्छ यो? के हो यो? मैले त देखेकै थिएन त नि, के भएछ यस्तो?
नाटङ्गी नगर है, नौटङ्गी।
या दुखेछ हौ यो।
के हो यो?
के हो के बुढो, मैले भर्खर देखेको है बेबी, दुखेछ त अनि।
लभ बाइट हो, लभ बाइट।
लभ बाइट हावा कुरो नगर्नु न फेरि, किन तपाईँले सपनामा लभ बाइट दिन आएको क्या मलाई हिजो?
नौटङ्गी नगर के, नचाहिने कुरो। त्यही भएर रहेछ त्यो फोनमा किन यति धेरै ड्रामा गरिराखेर हिजो राति भनेको।
लभ बाइट कहाँबाट आउँछ कि मलाई थाहै थिएन, अनि भर्खरै त तपाईँले देखाउनु भयो त।
नाटक बढी बेसी। घरमा आमा बुवाहरू हुँदा हुँदा बुढा नभएको फाइदा उठाएर यस्तो गर्ने।
ल हेर्नु फेरि
के हो त नि यो? हिजो राति किन त त्यस्तो नाटक गरेको त? झन् कामसाम गरेर थाकेर आएर मजाले घर बसेर आराम गरौँला भनेको यो।
कहाँबाट भयो कि छ्या यस्तो लभ बाइट के मैले देखेकै थिएन कि बेबी, यो कसैले टोक्यो होला केही भएको होला कि यस्तो। हेर्नु यो
ल चडाम हानिदिन्छ अरे नचाहिने कुरा। अलिकति लाज शरम नभए कि अझ हाँस्छ, अझ लाज शरम केही छैन।
लभ बाइट भन्छ त अनि हाँसो लाग्दैन त अनि त्यसै। अनि कहाँबाट आउँछ लभ बाइट फेरि यहाँ घाँटीमा?
चुसेको हो के? कसले चुसेको यो?
कसले चुस्यो? चुस्ने मान्छे नै छैन अनि कसले चुस्छ आएर? मुसाले चुस्यो क्या हो राति आएर?
हुन्छ
होइन के भन्नु त्यो बिरालोले चुस्यो बेबी।
नचाहिने कुरा।
बिरालो सुत्न आउँछ त अनि बिरालोले चुस्यो होला, मैले थाहा पाएन।
त्यही भएर हो कि हिजो कल गर्दाखेरि कलमा राम्रोसँग नबोल्ने, अनि त्यसपछि कुरा गरिरहेको छु, कुरा गर्दा गर्दा चाहिँ कुरा राम्रोसित नगरेर काट्ने, हुन्छ हुन्छ भनेर काट्छ। अझ लाज शरम केही पनि छैन। अझ मान्छे उहाँ दिनभरिको टेन्सनले गर्दा कति कुराकानी गरौँला बुढीसँग भनेर मजाले कुराकानी गर्यो, घरमा त यस्तो पो चलिरहेको रहेछ त बाइट साइट हान्ने।
छ्या कस्तो लाज लाग्ने कुरा हालेको हौ
लाज त आफूलाई लाग्नुपर्ने हो, पाठकी लाज नभएकी बेस्य।
आमा। नि के के बोल्ने के के बोल्ने।
के भन्ने त यस्तालाई?
ए भगवान्, लभ बाइट होइन कि बेबी, यो के भयो होला, एलर्जी भयो होला, कसैले टोक्यो होला, हस्पिटल जाऊँ न, हिँड्नु न हस्पिटल।
केले टोक्यो त? केले टोक्यो त? खै खै केले टोक्यो त? टोक्यो त फोक्का हुनुपर्ने त, एउटा दाना हुन्छ त टोकेको ठाउँमा त।
दुखेछ कि कस्तो दुखेछ मलाई,
दुखे ठिक्क पर्यो।
दुख्छ र लभ बाइट?
दुनियाँसँग बसेर के के गरिरहेको थियो? कहाँ गएको राति?
कहाँ जानु हौ, घरमै सुतेको थिएँ म।
घरमै सुतेर यस्तो हुन्छ? अहिलेसम्म त भएको थिएन त खै हामी दुई बुढाबुढी सुत्दासम्म।
नाइ कि मुसाले के टोक्यो होला कि, म सुतेको बेला थाहा पाउन्न त।
मुसाले पटाका लगाइदिन्छु अहिले, मुसाले टोक्छ।
मुसाले बिरालोले टोक्यो होला बेबी।
नचाहिने कुरा
दुख्छ र लभ बाइट पनि दुखेछ त मलाई त। कस्तो दुखेको, छुनै पनि मिल्दैन त नि। यस्तो हुन्छ र लभ बाइट, लभ हुनुपर्ने त नि। लभ जस्तो नि छैन त फेरि। गर्मी भइरहेछ कि छ्या, यस्तो नभन्नु न छ्या।
अलिकति हुन्छ नि, लाज शरम भन्ने कुरा, भरोसा विश्वास भन्ने कुरा अलिकति पनि रहने भएन क्या अब तँमाथि। अलिकति हुन्छ क्या मान्छेमा भरोसा विश्वास अलिकति हुन्छ नि क्या मान्छे दिलाउने, तँ त रहेनछस् अलिकति पनि।
कस्तो खालको भरोसा भनेको हौ? एउटा सानो एउटा रातो भयो भन्दैमा भरोसा हरायो?
अनि के हो त यो? मेरो पनि त्यस्तै देखेको भए ठाउँ ठाउँमा के हुन्थ्यो? मैले पनि मुसाले टोक्यो भन्ने।
कहाँ ठाउँ ठाउँमा छ र? यहीँ त छ नि, एकै ठाउँमा त छ नि।
अब कति ठाउँमा चाहियो त? 10 ठाउँमा चाहियो अझै। मेरो त्यस्तो देखाएको के हुन्थ्यो? आउँदाखेरि सर्लक्क लाएर ल हेर त भनेर मैले पनि त्यस्तै देखाएको भए के हुन्थ्यो?
मैले आफै त देखेको थिइनँ, तपाईँले मलाई देखाइराख्नु भएको छ। अनि
अनि देखाउँथिस् किन त?
नाइ, त्यो लभ बाइट भएको भए त म लुकाउँथेँ नि त, अनि देखाउँथेँ तपाईँलाई, लुकाउँथेँ नि म देख्छ भनेर।
भयो कि नाटक नगर, तँ त विश्वासको लायक पनि छैनस्। थुक्क यार, के भन्नु। ल यो म
घाम घामबाट आउनुभयो, अलि झगडा नगर्नु कि धेरै।
अनि यो घाम घामबाट आएपछि यही हो त देखाउने, यस्तै हो त र चर्ती कला। सच्चाइ कहिले लुक्दैन भनेको साँच्चै हो कि केही न केही गलत गरे यो मान्छेले।
के गलत गर्नु के छ्यानी।
मान्छेले साँचो कहिले लुक्दैन भन्छ नि, त्यो सही हो। पीठ पछाडि दुनियाँ देवाना गरेपछि हो यस्तै हुन्छ, जतिसुकै लुकेर जेसुकै गरे पनि। अलिकति विश्वास लाग्थ्यो कि विश्वास ए अलिकति जति बेला पनि जहाँ पनि छोडेर पनि जाँदा पनि विश्वास लाग्थ्यो कि अहिलेसम्म त यस्तो रेकर्ड थिएन त। अनि एक्कासी के हो यस्तो?
अनि अहिलेसम्म नगरेको मान्छेले अहिले गर्छ त भनेको के?
अहिलेसम्म कसरी गरेको थियो, कसरी गरेको थियो?
यो केहीले मिस्टेक भएर केहीले टोक्यो होला क्या, कसैले भयो होला भनेको के?
नौटङ्की नगर के बढी, मलाई त अहिले पड्काइदिनु मन लागिरह। यो आइमाईलाई यार देखेरै रिस उठिसक्यो।
कस्तो विश्वास नगरेको के यत्रो वर्ष हुँदा पनि छ्या।
ए मेरो पनि त्यस्तै, ए यहाँनिर भएको भए के हुन्थ्यो?
भएको भए त कुरा हुन्थ्यो नि त, बुढाबुढीको सल्लाह हुन्थ्यो त।
ल सल्लाह गरौँ न त। ल खै बेबी कसरी भयो ल भन्नु त, यो कसरी भयो?
थाहा छैन कि मलाई थाहा छैन।
थाहा नभई हुन्छ? नचाहिने कुरा पारा सन्काइदिने यार।
एलर्जी पनि हुन सक्छ, कसैले टोक्न सक्छ।
मान्छेले निन्द्रा लागेको मान्छे, अलिकति थकान भएर आएको मान्छे, यो देखेरै पारा सन्किसक्यो मेरो त, रिस मात्रै उठिरह्यो।
झ्याउ नगर्नु कि यो मैले केही गरेको होइन के।
झ्याउ कसले गरिरहेको? मैले गरिरहेको छु। मैले आएर झ्याउ गरेँ के? आएर झ्याउ भयो म आएर म।
तपाईँ आएर होइन के?
अनि यो के देखाएको त, यो के बनाएको त यस्तो? अझ कता कता छ खै हेर न। यी यो के हो? यो के हो?
होइन कि एलर्जी भयो होला कि बेबी, मलाई थाहा छैन त। अनि छ्या,
अझ कता कता पो छ यता त
कतै छैन के, कतै छैन,
खै कहाँ कहाँ पो छ अझ? नआस है मासले, अहिले मलाई दिन्छु गाला फुट्ने गरी।
कहीँ छैन कि बेबी। कस्तो कुरा गरेको छ्या, मलाई थाहा छैन कि
कस्तो आइमा रहेछ यार यो त। यो के हो त? यो के हो त? यो यहाँ के हो? यो के हो? मुसाले पनि त्यस्तो त्यस्तो अन्दर कुन्दरमा टोक्न लाग्ने रहेछ। ल गालामा त टोक्यो अरे, त्यहाँ पनि टोक्यो। त्यो के हो त? ल के हो त्यो?
एलर्जी भयो होला कि केही भयो होला कि।
केही होइन, एलर्जी सेलर्जी चुतिया बनाउने। सो मान्छेलाई के यहाँ सी लेखेको छ मेरो?
कस्तो विश्वासै नगरेको हौ, एलर्जी होला के होला भनेको के।
खै त अरू अरू ठाउँमा हेरौँ त, खै एलर्जी कति ठाउँमा रहेछ, कस्तो टाइपको?
जाऊँ न हिँड्नु न, हस्पिटल जाऊँ त हिँड्नु, दुखी पनि रहेछ मलाई कता कता।
अहिले हस्पिटल जाँदाखेरि के रहेछ भन्ने कुरा पत्ता लाग्यो भने के गर्ने?
अनि एलर्जी हो के बेबी? होइन
फेरि त्यो हस्पिटलको आसपासमा जति पनि मान्छे हुन्छन् म नहेरेर बेइज्जत गरिदिन्छु नि फेरि। सत्य कुरा, यति कुरा याद राख्नु, म त हेर्दिनँ मान्छे सान्छे।
यो एलर्जी नै हो के।
हुन्छ एलर्जी तँलाई, एलर्जीकै पोको रहेछ तँमाथि। अहिलेसम्म नआएको एलर्जी अहिले मैले घर छोड्ने बित्तिकै एलर्जी आउने।
अहिलेसम्म त यत्रो दिनसम्म त यत्रो महिनासम्म त यत्रो वर्षसम्म बसेको थियौँ, कहिले यस्तो एलर्जी देखिनँ त मैले।
कस्तो एलर्जी हो के भनेको?
हिजो एलर्जी हो, हिजो चाहिँ एउटा एलर्जी आएको थियो होला, त्यो एलर्जी आउँदाखेरि कुरा चाहिँ राम्रोसित भएको थिएन क्या हाम्रो, त्यो एलर्जी बहादुर आएको थियो होला।
छ्या, घरमा कोही छैन, म मात्रै छु घरमा।
हो त्यही त होला त, घरमा कोही छ भने भए त लाज लाग्थ्यो होला, यस्तो हुन्थेन होला। हजुर यो लाज शरम नभए कि घिन लागेर आउँछ गाँडे।
के भन्नु के यस्ता एउटा रत्तीको एउटा सिन्काको विश्वास नहुने मान्छेलाई एलर्जी हो केले हो भनेर भनिरहेको छु त मैले।
एलर्जी अहिलेसम्म हुनु पर्थेन, एलर्जी अहिलेसम्म हुनु पर्थेन,
अब हिजै भयो त के गर्ने त?
हिजो भयो त के गर्ने।
मैले थाहा पाएको थिएन कि, यही पनि तपाईँले देखाएर थाहा पाएको मैले।
एलर्जी पनि यस्तो यस्तो घाँटी घाँटीमा यस्तो यस्तोमा हुन्छ एलर्जी भयो त एकै ठाउँमा रातो हुनुपर्ने त, ठुलो हुनुपर्ने त, धेरै हुनुपर्ने हो त,
हुन्छ ठुलो हुन्छ, भोलि पर्सि हुन्छ के,
भएन भने के गर्ने?
आजबाट त सुरु हुँदैछ त, भोलि पर्सिसम्म ठुलो हुन्छ त दबाई नगरेपछि।
मान्छे एउटा आफू हाम्रो भविष्यको लागि भनेर कहाँ कहाँ दौडधुप गरिरहेको छु, के के गरिरहेको छु। उसलाई हो र एलर्जी पलाउँदै बस्नु छ, उसलाई हो र एलर्जी उब्जिँदै बस्या।
कसरी विश्वास दिलाम त म अब एलर्जी हो भनेर?
एलर्जी हुँदै होइन त, विश्वास किन दिने,
लपाइटो भनेर कसरी थाहा पाएँ आफूले?
किन थाहा हुँदैन? यत्रो महिना वर्ष हामी रिलेसनमा बसेर हामीलाई के हुन्छ कस्तो हुन्छ हामीलाई थाहा हुन्न कि रिलेसनमै नबसेका मान्छे हो र म?
झ्याउ नगर्नु है धेरै।
झ्याउ मैले गरेँ, झ्याउ त किन नलागोस् त, अब कोही खुसी दिने भइसकेको रहेछ, यत्र यत्र खुसी दिने यहाँ यहाँ, मैले त झ्याउ गरिहाल्छु नि अभियसली।
कस्तो पागल मान्छे रहेछ छ्या। राम्रोसँग बोलिरहेको छु, सम्झाइरहेको छु, सम्झिनै होइन।
ए मेरो पनि त्यस्तै भइदिए भए मैले पनि त्यस्तै तँलाई झ्याउ नगरे मलाई भने भए के हुन्थ्यो?
अनि मैले भनिरहेको छु त एलर्जी होला, केहीले टोक्यो होला भनेर।
त्यही त यो एलर्जी पनि यस्तोमा दिने यस्तोमा दिने, को रहेछ त्यो एलर्जी, कुन टाइपको एलर्जी, नयाँ एलर्जी आयो क्या के घाँटी घाँटीमा हुने है? एलर्जीमा त दाना दाना आउनुपर्ने, बिबिरा बिबिरा हुनुपर्ने, केही हुनुपर्ने, केही लक्षणहरू हुनुपर्ने, त्यो ट्याक्क लाएर ठ्याक्क जानेरै बनाए जस्तो एलर्जी पनि कस्तो हो फेरि कसैले?
कस्तो छ्या। अब मान्छेको दिमागमै लपाइटो भनेर शङ्का लागिरहेको छ त कहाँबाट एलर्जी भनेको विश्वास मान्छ त?
त्यही हो, त्यही हो, अरू केही होइन।
अनि विश्वासै नमान्ने एउटा पनि हुन्छ त, अलिकति भनिसकेपछि त अँ त नि होला त नि भनेर विश्वास मान्ने एउटा चलनले नै।
कसरी विश्वास मान्ने?
आफूले के के गरेर आयो होला नि त्यहाँ, त्यही भएर मलाई भनिरहेको छ दुनियाँभरि।
ए मेरो त्यो गरेर आएको भए खै कता कता हेर त, खै कता कता एलर्जी आयो?
आफ्नो किन छ त? त्यसको होला नि त नि, केटीको होला त नि,
केटीको होला त। जो चोर उसकै ठुलो चोर नगर्नु है मलाई, अलि लगाइदिन्छु दुई थप्पड अनि त्यसपछि थाहा हुन्छ। बढी बढी च्याङ च्याङ। यो लभ बाइट नभएर के हो कि? यो लभ बाइट नभएर के हो? यो लभ बाइट नभएर के हो? यो के हो त्यो?
के पो हो कि मलाई थाहा छैन के।
थाहा हुने अहिले गराउँछु कि मैले थाहा हुने अहिले।
घरमा म एक्लै भएको भए नि आउँदा नि एक्लै छ त नि भनेर हुन्थ्यो। बुवा आमा हुनुहुन्छ घरमा, सबैजना छ घरमा, विश्वासै नमान्ने।
कसरी विश्वास मान्ने कि? कसरी विश्वास मान्ने? यो सबै देखि देखि कसरी विश्वास मान्ने कि यसले केही गरेको छैन भनेर? यो कुन टाइपको रोग हो, कुन टाइपको यो एलर्जी आयो यो?
यस्तो पैसा पैसा छाप हुन्छ नि, हो त्यो एउटा त्यो ऊ त्यस्तै होला कि त्यस्तै होला भनेको।
त्यो हँदै होइन, त्यो हँदै होइन, त्यो दुई तिन ठाउँमा आउँदै आउन, त्यो एक ठाउँमा मात्रै आउँछ।
कति ठाउँमा आउँछ त? के थाहा मेरो दुईटा ठाउँमा आयो नि, अरूको एक ठाउँमा आउँछ भने मेरो नि एकै ठाउँमा आउनुपर्छ र?
हुन्छ दुई ठाउँमा।
विश्वास नमान्ने। त्यो पैसावाला त्यो दाग हुन्छ नि, त्यो दाग हो कि मेरो?
कोसँग चल्या चक्कर नडाटी भन्दा कोसँग चलाएस्?
कोसँग चल्नु चक्कर थाहा छैन।
के हो त्यो? यो सब के हो यो?
एक दिन बुढो घरमा नहुँदैमा कोसँग चक्कर चल्छ?
के ड्रामा गरेको कि
यत्रोसम्म त सँगै बसिरहेको छौँ त हामी।
के ड्रामा हो कि यो? के ड्रामा हो गर्न खोजेको के हो यो? मैले बुझिरहेको छैन। गरे के हो ल भन त, गरे के हो?
कति रिसाएको कि छ्या,
नरिसाएर के भन्छ तँलाई?
एलर्जी होला के होला भनेको कि मैले, मलाई थाहा छैन भनेको। लभ बाइट हुन्थ्यो त्यस्तो हुन्थ्यो भने म छुपाउँथेँ नि त, केही पाउडर साउडर लगाएर केही लगाएर छुपाउँथेँ मैले।
तँ आज यसरी बस्नु अनि तेरो शरीरमा यस्तो मैले देख्नु अनि हिजो राति तैँले कुरा राम्रोसित नगर्नु मलाई फोनमा, अनि यो सब लक्षणले के भन्ने त? एलर्जी नै भन्ने मैले? अलिकति लाज शरम लाग्छ कि लाग्दैन?
यसरी बसेको त नुहाइ नुहाइ गरेर अब बुढो आउन लाग्छ घरमा भनेर चिटिक्क परेर भिडियो सिडियो बनाउँला भनेर बसेको कि म। नराम्रै सेन्स जान्छ जे कुरामा पनि।
भोके त आइमा त ठिक रहन्छ यार, मलाई औडा लागिसक्यो। छ्या,
भिडियो सिडियो बनाउँला चिटिक्क परेर बस्छु, बुढा आएपछि अहिले भन्न पर्ला भिडियो सिडियो बनाउनु पर्ला भनेर म त्यसरी सोचेर बसेको नुहाइ गरेर।
के होइन त, बढी नाटक नगर मासाले, लगाइदिन्छु दुई थप्पड अनि त्यसपछि थाहा हुन्छ। यस्तो कसले गर्छ कि यो सब कसले गर्छ? के देखाएको कि यो सब के देखाएको? हिजो रातिदेखिको चढ्ती कला होइन यो। ल ठिक छ, फ्रेस भएर त बस्यो अरे, फ्रेस भएर बस्दाखेरि त कोही केही टेन्सन भएन रे। हिजो राति त्यस्तो सब कुराहरू गर्नु अनि आउने बित्तिकै मैले तेरो शरीरमा यस्तो देख्नु, यो राम्रो हो? यो सब कुराहरू हामीले आफ्नो भविष्यको लागि भनेर कहाँ जाने भनेर सोच्ने, हामी तैँले यहीँ बसेर यही सब रासलीला रचाएर हुन्छ? यस्तै सब गरेर हुन्छ?
ए मैले केही गरेको छैन कि भनेको छ्या।
गरेको छस् तैँले, मलाई थाहा भइसक्यो। यस्तो रहेछ यार यो मान्छे त यार, विश्वासै लाग्थेन कि यस्तोसम्म पनि गर्छ भनेर यार। छ्या,
विश्वास यस्तो गर्छ भनेर विश्वास लाग्थेन भनेपछि यस्तो गर्यो भनेर कसरी विश्वास लागिरहेको त?
देखेर विश्वास लागिरहेछ।
अनि त्यो यो लभ बाइट नै हुन्छ, लभ बाइट नै हो कि के हो, त्यही नै हुन्छ त यो।
त्यही हो, लभ बाइट नै हो,
के इन्फेक्सन केही भएछ कि केही भएछ कि भन्नेतिर जाँदैन दिमाग।
इन्फेक्सनै होइन कि यो, इन्फेक्सनै होइन, मलाई थाहा भइसक्यो। इन्फेक्सन हुन्छ यस्तो? अलिक च्याङ हानेर अलि थाहा हुन्छ, इन्फेक्सन सिन्फेक्सन सब देखाइदिन्छु अहिले।
लभ बाइट सब बाइट केही होइन कि, धेरै नरिसाउनु मैले भनिदिइरहेको छु। फेरि भिडियो बनाऊँ अब,
के को भिडियो बनाउने? भिडियो त बनाइसकिस् त तैँले, यो देखाएर कति राम्रो भिडियो देखाइस्।
युट्युबलाई भिडियो, युट्युबको लागि भिडियो बनाउनु परेन, युट्युबको लागि भिडियो बनाऊँ। झ्याउनु न अलिक घरमा बुवा आमाले सुन्नु भने के भन्नुहुन्छ फेरि, लाज लाग्दो ओरा बेइज्जत गराउने मेरो।
तेरो बेइज्जत भयो अब।
हुन्न त, अलि बाउआमाले सुनेपछि यताउता मान्छे सुन्यो भने के हुन्छ त्यहाँ? यसको बुढीले त यस्तो गरेछ भने मेरो बेइज्जत गराउने। दिमाग खराब। भिडियो बनाऊँ अब, चुप लाग्नु, खाना खानु खाना साना नास्ता सास्ता खाम।
किन खानु? खाइसक्यो त मैले खाना, देखिसकेँ त, यत्रो खाना खाइसक्यो त दुई दुई थाल। अरू योभन्दा कति खानु पर्यो खाना?
मान्छेलाई दुनियाँभरि कुरा नसुनाउनु है, बुढाबुढीको पर्सनल कुराहरू फेरि मैले भनिदिइरहेको छु।
सुनाउने बनाएपछि सुनाउनु पर्यो नि त।
भोलि आएर मान्छेले के सोध्छन्, तपाईँको बेइज्जत हुन्न?
मेरो बेइज्जत अब बुढी नै त्यस्तै भएपछि बुढाको बेइज्जत भयो के फरक परेर?
म लुकाउँछु यो मान्छेले यो देखि देखि झन् दिमाग खराब हुने हो। केही होइन के यो, केही होइन के।
हाँसिरहेको छ, मलाई थाहा भइसकेको छ, नाटक गरिरहेको छ,
म हाँसिरहेको छु, म हाँसेको यो मतलब होइन कि मैले गल्ती गरेछु।
गल्ती नै गरेको छ तैँले, म थाहा पाइसकेँ।
यो मान्छे कस्तो नसम्झिने हो छ्या।
कसरी सम्झिने के तेरो हात घाँटीमा यस्तो देखेर कसरी सम्झिने के?
आया कसरी घोचेको के,
कसरी सम्झिने? कसरी सम्झिने? कसरी बुझ्ने कि तेरो घाँटीमा यो छ भनेपछि कसरी बुझ्ने?
घाँटी घाँटी नै पर पारिदियो।
घाँटी नै प्वाल पारिदियो, मान्छे नै प्वाल पारे पनि ठिक छ।
कति घुमाउँछु त, दुखिरहेछ कि यो, नछुनु न यसमा, दुखिरहेछ भनिरहेको छु झनै। कस्तो हाँसो उठ्ने कुरा गरेको छ्या। लभ बाइट गरे
अनि के हो त यो? के हो त?
कसले दिन्छ कि लभ बाइट, कसले दिन आउँछ मलाई लभ बाइट?
के हो त? के हो त यो? के हो त यो? यो के हो त ल भन्दा?
यो के हो त ल भन त, यो के हो? ल बाइक नगरी के हो त? के हो त यो?
दुखिरहेको छ कि मलाई यो नछुनु न।
दुखे दुखोस् न त, दुखे दुखोस् न त, दुखे दुखोस् न त, के हो त यो?
इन्फेक्सन मरेछ,
के हो यो? यो के हो त?
के इन्फेक्सन भएको होला कि बेबी?
इन्फेक्सन के होइन, मैले अहिले सब पब्लिकको अगाडि बेइज्जत गरिदिन्छु तेरो अहिले।
नरिसाउनु कि चुप लाग्नु। अलिक घरमा बुवामा सुनेपछि के हुन्छ?
बुवा आमा के अगाडिसम्म पुऱ्याउनु पर्नेछ
बुढीले थाहा पाउनु मान्छे लाजको मन गरेर त्यसै हुन्छ होला कि केही होइन कि इन्फेक्सन केही भयो होला कि भनेको।
भन्छु र के हो यो? रासलीला रचाउने दुनियाँ घर अगाडि घरभित्र मान्छे।
यता नहेर्नु न, यता नहेर्नु, यता हेर्नु कि यहाँ नहेर्नु, यहाँ हेऱ्यो भने रिस उठ्छ। खै सिरानी कचाको चुक नहराउनु धेरै। कस्तो नरिसाउनु कि यो केही होइन कि बेबी।
यो केही नभएको यस्तो हुन्छ? केही नभएको यस्तो हुन्छ?
यस्तो यस्तो घोचेपछि कस्तो हुन्छ घाँटीमा, दिमाग खराब घोचेको घोचे गरेर
हामीलाई त केही हुन्न।
दुखिरहेको मैले घाउ भएको छ मेरो, दुखिरहेछ भनेको नि त नि।
घाउ घाउ ए तेरो यो घाउ अनि मलाई चित्त बुझ्ने घाउ हो यो।
घाउमा झन् कोट्याएपछि के हुन्छ?
मलाई त चित्तै बुझेन यो तेरो यो घाउ देखेर।
साँच्चीकैको इन्फेक्सन भएको कि के थाहा?
साँच्चीकैको इन्फेक्सन, साँच्चीको इन्फेक्सन यस्तै हुन्छ? लगाइदिन्छु त्यो थप्पड अनि उता।
साँच्चीको नरिसाउनु के, के होइन के बेबी। छ्या, थु दिमाग तातिएको कि यो मान्छेको।
तत्ताउने काम गरेपछि तातिन्न, तत्ताउने काम गरेपछि तातिन्न।
आज यस्तो गर्नु, इन्फेक्सन भएको के भनिरहेको छु त मैले। के कसम खाऊँ? तपाईँ कसम खाऊँ?
आफ्नो कसम खान, आफ्नो कसम खा त खै इन्फेक्सन हो कि के हो त्यो थाहा भइहाल्छ अहिले।
नाइ, मैले कसम खान छोडिदिएछु।
आफ्नो कसम चाहिँ खान छोडेछु रे।
मैले कसम खान छोडेछु कि बेबी, कसम खानु
आफ्नो कसम त किन खान्थिस् त?
तपाईँ पनि खान्न नि त, किन खाने हो र?
म मेरो कसम किन खान्छु भन्छस् त?
खान्न।
दुनियाँभरि रातभरि को कोसँग के के गरेर अहिले मेरो कसम पो खाने भन्ने चाहिँ लाज शरम नभएको। मैले त्यस्तै गरे के हुन्थ्यो तँलाई भन त?
मलाई पनि रिस उठ्थ्यो, तर कुरा पनि बुझ्थेँ नि त मैले।
कुरा बुझ्थिस्? ल त्यसो भए म एक दिन त्यस्तै बनाएर आउँछु, कुरा कसरी बुझ्ने रहेछ थाहा हुन्छ नि है।
एउटै जुन कुरामा पनि बुढाबुढीको डिस्कस हुन्छ, सल्लाह हुन्छ, त्यसपछि बल्ल फाइनल डिसिजन हुन्छ के
अनि यसलाई के भन्ने त? यसलाई के भन्ने त? यो मैले फाइनल डिसिजन लिइसकेँ भन्ने त यहाँ सल्लाह भइरहेछ।
हो त नि। हस्पिटल जाऊँ न त, हस्पिटल जाऊँ, चेक गराऊँ के हो, बल्ल थाहा हुन्छ नि त। त्यहाँ इन्फेक्सन हो भने चाहिँ तपाईँको इन्फेक्सन भनेर भन्ला।
दामी हस्पिटल के रहेछ थाहा भइहाल्छ नि।
रोक्नु रोक्नु, म एकछिन उठ्छु।
दामी योभन्दा कति लुगा लगाउनुहोस् यहाँ चल हस्पिटल थाहा हुनु पऱ्यो त के रहेछ भन्ने कुरा।
रेडी हुनु पऱ्यो नि त, लुगा लगाउनु पऱ्यो।
जाने
ऊ गरौँ न, रोक्नु न एकछिन, पछि जाउँला कि। गर्मी गर्मी कस्तो गर्मी भइरहेको बाहिर,
तैँले अति गरिस् हस्पिटल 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 जाने थाहा भइहाल्छ नि के हो एलर्जी हो कि के हो भन्ने कुरा त। हिँड्न किन बसिरहेको छ? हिँड्न,
गर्मी भएको कि एकछिन रोक्नु न, एकछिन रेस्ट गरौँ,
नाटक नगर के नाटक नगर, मलाई रिस उठिरहेको अहिले मैले दिन्छु काला फुट्ने गरी, नौटङ्गी नदेखा।
एकछिन रेस्ट गरौँ अनि जाउँला के।
के को रेस्ट गर्ने? रेस्ट गयो अब यो सब कुरा देखेर के को रेस्ट गर्ने यसमा?
गर्मी छ कि बाहिर, गर्मी छ अहिले, फेरि झन् एलर्जी हुन्छ कि यो।
गर्मी भए बाल यो तेरो यो टेम्परेचरले गर्दा तेरो यो कुराले गर्दा त टेम्परेचर बाहिरको गर्मी भन्दा पनि बढी भइसकेको छ।
अहिले गर्मी हो भने झन् पाक्छ के, झन् पाक्छ फेरि गर्मी भयो भने, त्यही भएर।
पाक्छ किन नपाकोस् त? बाटो बाटोमा बस्यो होला नि त पकाउनेहरू।
कस्तो बोलेको है छ्या।
अनि के हो त यो? के हो त ल भन त नि त? यो पाक्छ अरे, हलानो गर्छ अरे, फलानु गर्छ अरे, अनि रिस उठ्दैन मलाई? रिस उठ्छ कि उठ्दैन ल भन त यो सब कुरा देख्यो भने?
उठ्छ के उठ्छ,
अनि बाटोमा हिँड्दाखेरि गर्मीमा घाममा हिँड्दाखेरि पाक्ने यो कस्तो टाइपको त्यो एलर्जी त?
एलर्जी हुन्छ नि त गर्मीले गर्दा पनि, कुनै एलर्जी हुन्छ, कुनै हरियो सागपातले गर्दा एलर्जी।
जाम हिँड त खै देख हेरौँ न, हिँड्न हिँड, पाक्छ कि पाक्दैन अनि थाहा हुन्छ, प्रुफ हुन्छ।
जाम्ला रोक्नु,
ल हिँड त, गर्मीले पाक्छ कि पाक्दैन? चल उठ उठ उठ, आइज आइज आइज।
जाम्ला कि जाम्ला रोक्नु,
अहिले जाम्ला जाम्ला नभन, मलाई रिस नउठा है।
बस्नु न एकछिन रेस्ट गरौँ, अनि त्यसपछि अब 5-10 मिनट बसौँ अनि जाम्ला कि।
के हो 5-10 मिनट बस्ने?
ए गर्मी छ कि बाहिर, गर्मी छ।
चट्ट यस्तो देखाउँदो रहेछ नि तँतिर त विश्वासै लाग्न छोडिसक्यो अब त यार। छ्या
अलि ठ्याक्कै साँझतिर जाम्ला कि, 4-5 बजीतिर, 4-5 बजी जाम्ला हौ, गर्मी छ अहिले दिउँसो। शीतलमा
पारा नसर्का के पारा नसन्का रिस मात्रै उठ्यो।
कस्तो हात छोडेछ यो मान्छेले मलाई आज।
अनि यो सब कुराहरू देखेर रिस उठ्छ कि उठ्दैन? यही हो गर्ने, एक्लै बसेर यही हो देखाउने तमासा, यही हो। सेन्स छ कि छैन अलिकति?
नाइकी मैले आजसम्म कहिले यस्तो गरेको छु ल भन्नु त।
आजसम्म यस्तो गरेछु नगरेर विश्वास लाग्थ्यो।
गरेछु मैले कहिले यस्तो?
अब यो सब देखेर के गर्ने मैले भन त?
अनि आजसम्म गरेको छैन भने चाहिँ अब पनि मैले यस्तो गर्छु होला त?
गरेकै रहेछ त, ऊ देख्यो त, देख्यो कि देखेन?
यहीँ किन हेर्न पर्यो त?
रिस उठिरहेको मलाई त्यहीँ देखेर।
त्यहाँ नहेर्नु नि त, कपालले छोपिरहेको छु त मैले, किन हेर्नु?
कता हेर्ने, कता हेर्ने?
यहाँ मलाई हेर्नु मुखमा अलि एकछिन चाल
हिँड्न अहिले हिँड। तैँले हस्पिटल हस्पिटल भने होइन, एलर्जी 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 अति भने होइन, हस्पिटलै जाम हिँड, एलर्जी नै हो भने त्यहीँ फेरि हुन्छ नि फेरि एलर्जी र सेलर्जी, फेरि कुरा फेरि त्यही हुन्छ फेरि। नचाहिने कुरा नहाँस के, नहाँस, नदेखा, पारा नदेखा साला।
कति मेरो टाउको फुटालिसक्यो मान्छेले मलाई हानी हानी। कति हानेको?
अझ रिस अझ आफैलाई उठ्छ।
किन हात छोडेको त नि?
ए मैले हात छोड्दाखेरि अझ रिस आफैलाई उठ्या, गल्ती आफ्नै छ, अझ आफैलाई रिस। जो चोर उसकै ठुलो चोर
नरिसाउनु के, के होइन कि यो एलर्जी होला के, के होइन।
भन्छस् किन?
के भन्ने?
कि हस्पिटल हिँड होइन, तैँले एलर्जी एलर्जी अति भनिरहेस्, कि हस्पिटल हिँड के भने भन, के हो आखिर यो सच्चाइ?
सच्चाइ के हो भनेपछि हिजो राति म सुतेको थिएँ होइन,
अनि आयो होला तेरो सपनाको राजकुमार।
सपनामा तपाईँ आउनुभएको थियो कि हिजो राति। सपनामा तपाईँ आउनुभएको थियो अनि मलाई चुसेर गयो मेरो घाँटीमा। हो
तँ मासालाई मैले यत्रै हान्छु अहिले मा उता।
म हेर्नै बेबी धेरै नगराउनु मैले भनिदिरहेको छु। म फेरि हाँसेर राम्रोसँग कुरा गरिरहेको छु नि फेरि तपाईँसँग।
अनि यो के सब के हो त? यो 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 सब के हो त? हँ के हो?
यो गुरिया उदा उदा च्यात्यो, त्यो च्यात्यो
च्यात्ते च्यातिन्छ मासाला, मैले अहिले च्यातेर फालिदिन्छु अहिले। के हो यो सब? यो सब के हो?
बिचरा पेटै च्यात्दैछ त्यसको।
यो सब के हो? यो सब के हो?
केही होइन कि यो सब।
यो सब के हो? छिटो भन,
रोक्नु म भन्छु, रोक्नु
त्यहाँ बसेर छिटो भन्नु। यो सब के हो? छिटो भन, यो सब के हो? छिटो भन, छिटो भन, के हो यो सब के हो?
ल बस्नु म भन्छु, बस्नु।
के हस्पिटल कि त भने यो सब के हो? सबै कुराहरू भन। मा कसम मैले फेरि हाने
यो सब के हो भनेपछि हिजो राति म सुतेको थिएन, सुतेको बेलामा सपनामा आएर चाहिँ तिम्रो बुढालाई चाहिँ अनि प्र्याङ्क गर्नु भनेर एउटा के मान्छेले भन्यो होइन, अनि भनिसकेपछि ठ्याक्क पारेर मैले यो प्र्याङ्क गरेँ, प्र्याङ्क भिडियो हो।
चटक नदेखा है।
चटक होइन क्या, त्यत्तिकै पिटिरहेको मलाई कस्तो घाँटी दुखिसक्यो टाउको। प्र्याङ्क गरेको क्या बेबी, प्र्याङ्क भिडियो हो क्या। यहाँ यो पुस्नु पुस्नु पुस्नु
कहाँ पुसिन्छ यो? कहाँ पुसिन्छ यो?
पुसिन्छ क्या, रोक्नु म पुस्छु।
प्र्याङ्क भिडियो मासाला।
यो मेरो त्यो लिपस्टिक हो क्या, थुक लगाएर पुस्नु त यहाँ पुसिन्छ कि नै?
पुसिन्न पुसिन्न पुसिन्न,
आइया पुसिन्छ क्या, थुक लगाउनु न।
लगान्न म नाटक गरे। अनि यहाँ के हो त यो? यो के हो त यो?
यो पनि त्यही हो, लिपस्टिकले बनाएको के,
बनाएको यस्तो हुन्छ मेटिन्न बनाएको?
यो ऊ लिपस्टिक हो क्या, यो के अरे नमेटिने लिपस्टिक हो। हेर्नु नै मेट्यो त,
अनि किन हामी रिस उठाउन खोजेको त? ओ यस्तो रहेछ नि।
यो के भयो? मेटिक नै मेटिक नै पुरै रातो भयो गर्दा गर्दा।
अनि किन रिस उठाउन खोजेको त मलाई?
हेर्दै आइ पुज्दा पुज्दा पुरै रातो भयो। छ त यहाँ, छ के छ?
किन रिस उठाएको त? किन
कति दिन भइसक्यो भिडियो पनि गएको थिएन, प्र्याङ्क भिडियो गएको थिएन। अनि त्यहाँ उसमा
प्र्याङ्क भिडियो नहाल्ने भने होइन मैले?
नाल्ने भनेको त नि, तर हाल्न त पर्ने नि, सबैलाई हाम्रो प्र्याङ्क भिडियो मनपर्छ नि त, हाम्रो साथीहरूलाई धेरै जस्तो।
प्र्याङ्क भिडियो मन परेन नै होला, राम्रो कमेन्ट गरेको तिनीहरूले,
त्यो भिडियो नै त्यस्तै नराम्रो खालको छ नि त, त्यही भएर हो।
बुझ्नु पर्दैन त।
अनि त्यहाँ भिडियोमा पनि फेरि यस्तो खालको के अरे
यस्ता वाहियात प्र्याङ्कहरू नगर्नु, मलाई मन पर्दैन यो सब कुराहरू।
आमा हो, अनि मलाई गरेको चाहिँ राम्रो थियो।
आफूलाई गरेको नराम्रो थियो र त्यही भएर मैले प्र्याङ्क गर्न छोडेको।
अनि हाम्रो भ्युअर्सलाई प्र्याङ्क नै मनपर्छ नि त हाम्रो,
प्र्याङ्क नै मनपर्छ।
त्यही भएर मैले त्यही अब घरमा बसिरहेको थिएँ नि, आफू पनि थिएन, अनि त्यही भएर फेरि त्यो भिडियोमा पनि हिचकी हिचकी भन्दो रहेछ, यसलाई पनि मलाई थाहै नै फेरि के रहेछ हिचकी भनेर सर्च गरेर हेरेको त यस्तो पो हुँदो रहेछ, लभ बाइटवालालाई भन्दो रहेछ हिचकी। अनि त्यही भएर मैले त्यही गरेको क्या। कति रिसाएको, धन्न मार्न लाग्थ्यो।
रिस उठ्दैन त मान्छेलाई, रिस उठ्छ कि उठ्दैन?
अब त शान्त हुनु पर्यो नि त। यहाँ गयो गयो गयो, यहाँ गयो गयो नि त।
मलाई रिसै मरे छैन।
अब
मान्छे के काम गरेर आएको हुन्छ, कस्तो काम गरेर आएको हुन्छ, हावातालमा रिस उठाउने मात्रै।
क्यामेरा कहाँ लुकाएको छु मैले आज नयाँ ठाउँमा, तर यो ठाउँ भन्दैन, जानु हेर्नु त कहाँ छ
त्यही त होला नि। मलाई थाहा छैन, मलाई खोज्नु छैन, मलाई रिस उठिरहेको।
क्यामेरा। मैले आज झ्यालमाथि लुकाएको छु। गाइज हाम्रो प्र्याङ्क चाहिँ अब सक्सेस भइसकेको छ होइन। मैले त धेरै कुटे खाम्ला जस्तो लाग्यो कि मलाई होइन, त्यही भएर चाहिँ मैले अब भनिदिइहालेको छु होइन, किनकि धेरै कुटे खानुभन्दा त बच्नु त पऱ्यो नि कुटे खानुबाट। त्यही भएर चाहिँ मैले भनिदिएको छु। यदि हजुरहरूलाई हाम्रो प्र्याङ्क भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि फेरि भेटौँला गाइस। अब मेरो बुढा रिसाउनु भएको छ बिचरा, अब घाम घामबाट काम गरेर आउनुभएको होइन, त्यही भएर अब रिसाउनु भएको छ, एकछिन फकाउँछु उहाँलाई, फ्रेस हुनुहुन्छ अनि फकाउँछु। त्यसपछि फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि बाई बाई गाइस।